यहाँ आन्दोलनमा बसेको धेरै नै दिन भयो। हाम्रो आन्दोलनको माग भनेको चाहिँ चिकित्सा शिक्षा आयोगले जारी गरेको नतिजामा चाहिँ हाम्रो मेरिटोक्रेसी मेचिएको छ। त्यसको लागि भनेर हामी धेरै नै दिनदेखि यहाँ सङ्घर्षरत छौँ। अदालतमा पनि मुद्दा परेको छ र त्यसको सुनवाई बिचमा सुनवाई भए तापनि हाम्रो पक्षमा चाहिँ अझै पनि कुरा मिलेको छैन। जस्तो कि 1 नम्बरपछि पालो 2 नम्बरले पाउनुपर्नेमा पालो चाहिँ धेरै नै तल पुगेको छ। त्यसैको विरुद्धमा चाहिँ हामी यहाँ बसेका छौँ।
अदालतले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको आदेश सिम्पल थियो, मेरिटोक्रेसी कायम गर्नुपर्छ कुनै पनि हालतमा यस्तो संवेदनशील क्षेत्रमा भनेर भन्नुभएको थियो। त्यो आदेश चाहिँ हाम्रो चिकित्सा आयोगले पालना नगरिसके पछाडि हामी फेरि मुद्दामा आएका हौँ र अहिले पनि अदालतले चाहिँ किन अदालतको आदेश पालना गर्नुभएको छैन? हजुरहरूको त तपाईँको आयोगले गरेको कार्यक्रमहरू त अदालतको आदेश विपरीत छ, फेरि कारण जनाउमा उहाँहरूलाई सम्बोधन पत्र दिनुभएको छ र अहिले शैक्षिक सत्र पनि रोकिएको छ, भर्ना प्रक्रिया पनि रोकिएको छ। यो रोकिन थालेको अब 4 महिना भइसक्यो। 4 महिनादेखि हस्पिटलमा डक्टरहरूले उपचार गर्न पाउनु भएको छैन र एउटा डक्टरले दुईवटा डक्टरले उपचार गर्न नपाउनु भएको होइन कि 1056जना डक्टरहरूले उपचार गर्न नपाउनु भएको क्या। एउटा डक्टरले कम्तीमा पनि दिनमा 50जना बिरामी जाँच्छन् होइन, त्यो हिसाबमा 1056जनाले जाँच्न नपाउनु भनेको कति दुर्भाग्य हो हाम्रो देशको लागि होइन। यो सब कहाँबाट भइरहेको छ भन्दाखेरि चिकित्सा शिक्षा आयोगले गरेको अनियमितताको कारणले गर्दा भएको हो क्या। उहाँहरूको जुन भर्ना प्रक्रिया छ, उहाँहरू आफ्नो कार्यविधि सही छ भन्नुहुन्छ, नियम ठिक छ भन्नुहुन्छ, नियम जे होस् न मतलब भएन, एकपछि दुई आउनुपर्ने होइन। हामी भोलि विद्यार्थीले के पढाउने, एकपछि 10 आउँछ भनेर पढाउने होइन, टिचरहरूले के पढाउने, त्यो त भएन। 1 2 3 4 5 6 7 8 9 10 होला नि त, 1 2 5 3 1 5 हुँदै जाने त होइन होला नि त होइन। त्यही नै हो हाम्रो कुरो, मेरिटोक्रेसी त मेन्टेन हुनु पऱ्यो नि जे गरी पनि।